आज म दुईवटा भनाइबाट यो कार्यक्रमलाई सुरु गर्छु। पहिलो भनाइ हो, सफलता भनेको भर्याङ जस्तै हो। यो दुईवटा हात गोजीमा हालेर भर्याङलाई उक्लन सकिँदैन, चढ्न सकिँदैन। दोस्रो भनाइ हो, भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर त्यो दुध डोकोमा अड्न सक्दैन। नमस्कार, म हुँ मनोज धमला, म तपाई सँगसँगै छु। मैले आज यो भिडियोको सुरुमा दुईवटा भनाइ भने। पहिलो भनाइ, सफलता भनेको भर्याङ जस्तै हो। जसरी भर्याङ चढ्नको लागि दुईवटा हातले समातेर अगाडि बढ्नु पर्दछ, दुईवटा हातले भर्याङका काठहरू समात्दै अगाडि बढ्नु पर्दछ, न कि दुईवटा हात गोजीमा हालेर। र दोस्रो मैले के भने भने, भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अड्दैन। हामी कति साथीहरूको भनाइ के हुन्छ भने, मलाई भाग्यले साथ दिएन, मलाई कर्मले साथ दिएन, मैले त गर्न खोजेको थिएँ, मबाट सबै मेहनत पुगेको थियो, तर त्यो पुगेन, यो पुगेन, यसो भयो त्यसो भयो भनेर गुनासो गर्ने मानिसहरूको सङ्ख्या तपाईँ हाम्रो जीवनमा प्रशस्तै मात्रामा भेटिन्छ। जीवनमा सफल हुन सबैलाई रहर हुन्छ, तर सबै व्यक्ति सफल भइराखेको हुँदैन। किनभने सफल हुनको लागि पनि सत्कर्म गर्नु जरुरी हुन्छ। तपाईँले गर्नुपर्ने काम, गर्नुपर्ने क्रियाकलाप गर्नु जरुरी हुन्छ। मलाई सफल हुन मन छ भन्ने, तर सफल हुनको लागि गर्नुपर्ने कुनै पनि काममा तपाईँ दत्तचित्त हुनु भएन भने तपाईँ हामी जीवनमा कहिले पनि सफल हुनै सक्दैनौँ। तपाईँले याद गर्नुहोस्, मैले सुरुमा भनाइ पनि राखेँ, तपाईँले भर्याङ चढ्नु छ भने त त्यसलाई तपाईँले समात्दै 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 माथि जानु पर्यो नि त। दुईटा हात गोजीमा राखेर भर्याङ चढ्नु भयो भने तपाईँ लड्नुहुन्छ हो। त्यसै गरी बिना कर्म, बिना काम, बिना मेहनत जीवनमा सफल हुन चाहनु भनेको पनि एउटा दुर्घटना निम्त्याउनु जस्तै हो। जसरी भर्याङ चढ्दा हातको ब्यालेन्स मिलेन भने अथवा हात भर्याङमा राखिएन भने लडिन्छ, लड्न सकिन्छ। त्यसै गरी जीवनमा तपाईँ सफल हुन चाहनुहुन्छ, तर तपाईँले कर्म गर्नु भएन भने त्यहाँ पनि तपाईँलाई दुर्घटना हुन सक्छ, दुर्घटना निम्तिन सक्छ र तपाईँ जीवनमा असफल हुनुहुन्छ। जीवनमा केही गर्नु छ भने त्यसको लागि तपाईँ तयार हुनै पर्छ। तपाईँले केही सफलता प्राप्त गर्ने सपना देख्नु भएको छ भने जीवनमा त्यसका लागि तपाईँको धैर्यता पनि आवश्यकता हुन्छ, तपाईँको मेहनतको पनि आवश्यकता हुन्छ, तपाईँको सबै कुराको त्यहाँ आवश्यकता हुन्छ, जुन कुरा बिना तपाईँ जीवनमा सफल हुन सक्नुहुन्न र तपाईँले सफलता हासिल गर्न सक्नुहुन्न। आज मानिसहरू किन रोइरहेका छन्, किन भनिरहेका छन् मेरो जीवनमा यो भएन, त्यो भएन, उसो भएन, त्यसो भएन, यसो भएन, उसले दिएन, त्यसले दिएन, यसले दिएन भन्छौँ नि हामी। तर हामीले कर्म गर्नुपर्ने ठाउँमा हामी अल्छी बनिदिन्छौँ। हामीलाई त्यसै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। सफल हुने व्यक्तिहरूले पनि सजिलै सफल भए जस्तो लाग्छ हामीलाई, र हामीलाई पनि सफलता प्राप्त गर्ने रहर हुटुटी चाहिँ हुन्छ, तर कर्ममा हुटुटी हुँदैन। जबसम्म कर्ममा हुटुटी हुँदैन तबसम्म जीवनमा सफल भइँदैन। अगेनामा तपाईँले आगो नै नबालिकन ताप्के तातोस् भन्ने चाहनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ र जीवनमा तपाईँले कर्मै नगरी तपाईँ सफल हुन चाहनुहुन्छ भनेर सोच्नुभयो भने यो पनि तपाईँको भ्रम हो। सफलता हासिल गर्नु छ, जीवनमा केही गर्नु छ, केही बन्नु छ भने तपाईँ तात्नु जरुरी छ, तपाईँ जागरुक हुनु जरुरी छ। मैले दोस्रो भनाइ पनि भनेको थिएँ कि भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर पनि अट्दैन। ए मलाई त भगवान्ले हेर्नु भएको छ, त्यो काममा नि भगवान्कै कारणले सफल भएँ, भाग्यकै कारणले सफल भएँ र अब जे जे हुन्छ सब भाग्यकै कारणले हुन्छ भनेर आफूले काम नगरिकन, आफूमा धैर्यता कायम नराखिकन, आफैप्रति विश्वास नगरिकन, आफैप्रति भरोसा नगरिकन भाग्यलाई मात्रै दोष दिनुभयो भने तपाईँ न यताको हुनुहुन्छ न उताको हुनुहुन्छ। कहिलेकाहीँ संयोग हुन सक्छ। तपाईँले जुन भाग्यले मलाई साथ दिएको छ भन्नुभएको छ नि, त्यो संयोग पनि हुन सक्छ। त्यो संयोगलाई जीवनभरि त्यही कुरालाई आधार मानेर अगाडि बढ्नुभयो भने जीवनमा असफलता बेहोर्नुपर्छ। केही बन्नु छ, केही गर्नु छ, कसैको सामुन्ने आफूलाई चिनाउनु छ भने कर्म मजासँग गर्नुहोस्, दिल खोलेर मेहनत गर्नुहोस्।
अनि मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। आजको श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। जाँदा जाँदै फेरि पनि भन्छु, आफूप्रति विश्वास गर्नुहोस्, आफूलाई भरोसा गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो कर्मलाई प्रेम गर्नुहोस् र हेर्नुहोस् त, जीवनमा तपाईँ एक दिन सफल हुनुहुनेछ। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, हामी सबैको जय होस्।